नहान्नु लात्ती त। सोफिया राईले बनाएको चटपटे खाँदैछौँ यति बेला चाहिँ हामी चाहिँ।
जानु छ त्यही भएर।
हेलो गाइस, सेवा नमस्ते। अनि के छ तपाईँहरूको हालखबर? I hope तपाईँहरू एकदम सन्चै, आराम, सुस्थ अनि ह्याप्पी हेल्दी हुनुहुन्छ होला। अनि नयाँ दिन नयाँ भ्लगको साथमा हजुरहरूको माझमा मैले चाहिँ भिलेज ऱ्यान्डमली भ्लग लिएर आइसकेको छु तपाईँहरूको माझमा। के लुक्दैछ? अनि के गरेको? अनि त्यही हो, नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि पुरानो मेरो डेली भ्युवरहरूले चाहिँ के कस्तो मेरो भ्लग लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला। अनि आज चाहिँ हामी चाहिँ मकै खन्नु जाँदैछौँ साथीहरू। गाउँघरमा चाहिँ यति बेला चाहिँ एकदमै धमाधम मकै खन्नु चलिरहेको छ। कसैको सकिसकेको छ, कसैको भर्खरै थाल्दैछ, कसैको आधै उधी हुँदैछ। अनि हाम्रो चाहिँ बिहेको रमझमले गर्दाखेरि अलिकति ढिलो भयो मकै खन्नुलाई चाहिँ, त्यही पनि थाल्दैछौँ, भर्खर भर्खरै हुँदैछ। हामी चाहिँ यहाँ जाँदैछौँ, मकै खन्नु जाने टोलीहरू हो उहाँहरू चाहिँ, जाँदैछौँ। यता चाहिँ हरियाली छ, बेगमली फुल प्रशस्तै फुलिरहेको छ। हाम्रो चाहिँ साथीहरू यति बेला चाहिँ वसन्त ऋतुले गाउँघरमा ढकमक्क फुलिरहेको छ। यो चाहिँ के गर्दैछ यो?
जति छिरायो त्यति
भाउजू चाहिँ लुगा सुकाउन आउनुहुँदैछ। अनि वसन्त ऋतुले यति बेला चाहिँ गाउँघरलाई पुरै हराभरा बनाइरहेको छ।
तेरो दाँत हल्लाइ त साँच्चै?
यता चाहिँ दाँत हल्लाउनु नमान्ने मान्छे हुनुहुन्छ यता चाहिँ फेरि साथीहरू। दाह्रा पलाइसकेको छ कोही कोही मान्छेहरूको।
भएर घाँसको लामो दाह्रा लगाउँदैछ कोही चाहिँ।
हो? खै यता खुसे? ऐ खुसे। मेरो ककु, मेरो ककु। हँ? भर्खर उठेर यहाँ मान्छेहरू बोल्नु चाहिँ मान्छेहरू भर्खर उठेर बोल्नु मान्दै छैन। यस्तै छ गाउँघरको हल्लीचल्ली चाहिँ साथीभाइहरू। है त, है त, है त। अनि जाँदैछौँ यता उँधो, यता यता चाहिँ हामीले खनिसक्यौँ। यतातिर चाहिँ यो ठुल्ठुलो टार चाहिँ हामीले लगभग सकाइसकेको छौँ। अनि तलतिर चाहिँ अब जम्मा चार गरा जस्तो बाँकी छ। अहिले चाहिँ यो साल चाहिँ मौरीले एकदमै धेरै मह लाउने अवस्था देखिरहेको छु, किनभने वरिपरि सबै यो फुलिरहेको छ कटुस यसपालि बृहत् मात्रामा। कटुस, यता जता पायो त्यतै कटुस फुलेको छ। यसपालि चाहिँ मौरीले राम्रै व्यवस्था गर्ने छ भन्ने लागिरहेको छ। गाउँभरि कटुसै कटुस मात्र फुलिरहेको छ।
कालो हुन्छ नि त, जस्तो त्यो गर्नुपर्छ।
अनि जाँदैछौँ। हाम्रो चाहिँ यता उँभोतिर चाहिँ सबै खनिसकेको छौँ। यता उँभो चाहिँ लगभग अब सकिँदैछ। यता उँभो ठुल्ठुलो टार छ। अनि अब चाहिँ बाँकी रहेको चाहिँ त्यो देखिँदै गरेको एक, दुई, तिन, चार गडा बाँकी छ। त्यो पनि लगभग भोलितिर सकाउने प्लान छ हाम्रो चाहिँ। अहिले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ पुरा गाउँघर चाहिँ हरियाली भइरहेको छ।
म त कोठमा हुन्छु भन्छु।
खुसे, चराले के भन्छ? त्यसो भन्छ? फेरि भन्नु त, के भन्छ अरे? खुसे भन्छ? कहिले चराले चाहिँ खुसे खुसे भन्छ अरे? कसरी खुसे खुसे भन्छ अरे? हँ?
आयो त अनि खुसे।
कसरी खुसे खुसे भन्छ? हँ? खोइ मम्मी खुसेको? कता गयो? कता गयो अरे? हो।
म चराउनु।
के गर्यो अरे मम्मी?
खाँदेर केटाकेटीहरूले होइन, दोहोर्दा त फेरि त्यति नै बल पर्ने रहेछ।
खन्दाखेरि खाँदेर केटाकेटीहरूले।
राम्रो राम्रो खनेको र नखनेको एउटै होइन।
खोइ, यता हेर्नु त। ऐ खुसी।
दोहोर गर्दै।
आइ नगर न, नगर न।
ठिक छ नि त।
ओइ खुसे, भन्यो भने मात्रै मम्मी भएकोमा लान्छु। खुसे, चराले के भन्छ? हो र? इस्कुसको मुन्टाहरू ठुल्ठुलो हुँदैछ तरकारी खानुको लागि। यता चाहिँ भनेको खुसे? खुसे? के भनेको? के भन्छ? के भन्नुभएको अरे खुसे? कता गयौँ भनेको? हँ?
गयौँ भनेको अरे। कता गयौँ जानु आँट्यो।
हिँड्नु खुसी भएको थियो र।
भनेर खुसी भएको होला। गयौँ भनेको।
नआउने, हामी यहीँ बस्ने। म त यहीँ बस्छु। खुसे, मम्मीसँग जाऊ ल। फुपू, अफ गरिदेऊ। अफ गरिदेऊ। हजुर।
नानी।
घामले पोलेको अवस्था, टिलिक्क घाम लागिरहेको छ त्यहाँ चाहिँ। खुसी, खुसी।
देखाइ देखाइ भन्छ, देखाउ त भनेको को चाहिँ ऊ हो, देखाउ त भनेको नि।
मेरो मम्मी हो, मेरो मम्मी हो होइन, बेबीको कोकु हो।
ककु नहान्नु लात्ती त। ककु ककु
भन कि यसो यसो गरी।
के ल्याउनु भएको? कसले बनाउनु भएको?
ले चुचुको त्यहाँ राखिदेऊ। आउनु है मामु।
के ल्याउनु भएको अरे? ल खाजा पनि खाँदैछ पो त फेरि। चुचु हाई।
यो पानी लगाऊ। यिनीहरू लडेर गिलासहरू सबै।
यहाँ के छ?
बल फाइट।
ए ढुङ्गा चाहिँ नहान्नु न।
त्यसो नगर्नुहोस्।
सोफिया राईले बनाएको चटपटे खाँदैछौँ यति बेला चाहिँ हामी खाजा खाने बेला भइसकेको छ।
कस्तो बनाएछ?
जाऊ
आफै खान्छु।
अलिक तानिदिनु त न, यहाँ राख्नु बिचमा।
के कमला लाग्ने?
अलिकति चुचु लगाएको चुचुले फेरि मागेको मागेको गर्छ एकछिन भनेको यस्तो जानु भएको यस्तो ठेल बेला पछि हो। नाप्पो फेरि सुबिले अब
एकदम खाँदै दाम त।
यो हो खानु, यो पनि खाने, यो खाने, सेयर गर्ने।
अर्को जस्तो होइन नि त यो त। पानीमा घोलेर अलिकति लामो छ।
यो ग्रिनको
चिसो मात्रै छ।
अहिले गोठमा त बस्नु गोठमा ततेको पानी
चटपटे अलिक यता तानौँ न।
अलिकति चुचुलो लगाइदिन्छ नि होस्, सेयर गर्नु रे के।
ए हुन्छ
कोही कोही मान्छेहरूको पत्ता मात्रै बाँकी रहेछ, सेयर गर्ने भन्नुहुँदैछ। ल हुन्छ।
आउनु अर्को र यता पनि भेटिएन, उता पनि भेटिएन।
हुन्छ।
जानु चाहिँ छ त्यही भएर
सुबे यहाँ पानी लाउनुहोस्, पानी लाउनुहोस्, टुक्को त्यही राखेर कोदालो राखेर गर भन्छु।
नभए अगाडि पनि नाप होला सुबीले कतिखेर खुट्टा घम्मै जाला है।
के हो सिकिने सिकिने भएछ।
सुबी
हेलो सार्की, हेलो। हेर न।
मटन नखाने
र
गएको माछा सुबी नखाने भइजाम माथि अब बिर्को लाउनु त अब लाग्दैन चटपटे।
हेलो चुचु, हाई गर्नु त ल, हाई गर्नु। हाई।
फुपा हामी गएको है अब घर अल्छी लाग्छ।
कता हौ? कुन हो? भाइ पनि गएको अरे? हिँडेको अब यिनीहरू घर।
म फोन हेर्नु
हाँसिदिनु भयो चुचुलो त। भयो।
के हुँदैछ खुसीलाई चाहिँ?
अमिलो।
खाँदै काम्दैछ।
दाँत फुट्यो है।
खोइ खाँदै काम्दैछ। हामी चाहिँ मेलोबाट अहिले साँझमा फर्किँदैछौँ साथीहरू। रात परिसकेको छ। अगाडि चुचु र भाउजू हिँड्दै हुनुहुन्छ। अनि आजको काम चाहिँ हाम्रो यति नै थियो, मकै खन्नु। अनि खन्यो भने निक्लिँदैछौँ भन्दै हाम्रो भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद साथीहरू। अब चाहिँ हामी घर आइपुग्यौँ। आजको भ्लग म यहीँ टुङ्गाउन चाहन्छु। फेरि भोलि अर्को भ्लगमा भेट्नेवाला पनि छौँ। भारी बोकेर निक्लिँदैछु साह्रो, त्यो भएको कारणले बाई बाई गाइज। हो गलेर। बाई बाई गाइज, हामी घर आइपुग्यौँ। सी you next vlog है त।